बजारमा कुन कुन कम्पनीको आइपिओ आउँदैछ। साथै नेपाली सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला च्यानललाई, साथै छेउमा भएको घन्टी पनि दबाउन नबिर्सिनुहोला। माइक्रो फाइनेन्सको आइपिओ भन्ने बित्तिकै मरिहत्ते गर्न लागि खुसी खबर आएको छ। यही बैशाख 27 गतेबाट एकैदिन जनसेवी र स्वाभिमान लघुवित्तले आइपिओ जारी गर्न लागेको छ। कृपया पुरा भिडियो साथ दिनुहोला। हामी अन्त्यमा भन्नेछौँ यस कम्पनीमा आइपिओ भर्न कति योग्य अयोग्य छ, हामी यसमा चर्चा गर्नेछौँ। जनसेवी लघुवित्तले जारी पुँजीको 32.10% साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको लघुवित्तले प्रति सेयर 100 रुपियाँका दरमा 4 करोड 63 लाख 30 हजार रुपियाँको 4,63,300 किता सेयर जारी गर्न लागेको हो। यस आइपिओमा न्यूनतम 10देखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। तर लघुवित्तको 10 किता सेयर नै गोला प्रथाबाट बाँडफाँड हुने भएकाले आइपिओमा 1000को आवेदन नै पर्याप्त हुने देखिन्छ। त्यस्तै स्वाभिमान लघुवित्त वित्तीय संस्थाले पनि बैशाख 27 गतेदेखि नै जारी पुँजीको 32.11% बराबरको 1,98,610 किता सेयर निष्कासन गर्न लागेको हो। आइपिओमा न्यूनतम 10देखि अधिकतम 5000 कितासम्म आवेदन गर्ने व्यवस्था छ। हाल 4 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तको आइपिओ निष्कासन प्रस्ताव 6 करोड 18 लाख रुपियाँ पुग्नेछ। लघुवित्तको 10 किता सेयर नै गोला प्रथाबाट बाँडफाँड हुने भएकाले आइपिओमा 1000को आवेदन नै पर्याप्त हुने देखिन्छ। बी स्मार्ट इन्भेस्टर च्यानलको तर्फबाट हामी के भन्न चाहन्छौँ भने यी दुवै कम्पनीहरू एकदमै राम्रो भएकोले यी दुवै माइक्रो फाइनेन्सको आइपिओ भर्नुहोला, कृपया नछुटाउनुहोला। किनभने माइक्रो फाइनेन्सको अवस्था निकै राम्रो भएकोले नेपालमा हरेक वर्ष यिनीहरूले राम्रो लाभांश खुवाउने भएकोले कृपया यी दुवै कम्पनीमा आइपिओ भर्न नछुटाउनुहोला। यदि तपाईँहरू सेयर सम्बन्धी अरू पनि भिडियो हेर्न चाहनुहुन्छ र कुनै जिज्ञासा भए प्लिज कमेन्ट गरिदिनु होला, हामी त्यस सम्बन्धी भिडियो बनाउने प्रयास गर्नेछौँ। धन्यवाद।